नमस्कार। आज जुलाई 20 तारिक। बजार आज 41.70 अर्थात् 1.55 प्रतिशतले बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स उक्लेको छ 2719.24 इन्डेक्समा। बजार केही समयदेखि एकदम दबावमा थियो, तर केही दिनदेखि बजारले त्यो डाउन ट्रेन्डको प्रेसरलाई सम्हाल्दै हरियालीमय सिनारियो दिएको छ हामीलाई। यो हरियाली कस्तो खालको हरियाली हो त? बुलिसवाला नै हरियाली हो कि या डाउन ट्रेन्डभित्रकै एउटा बाउन्स ब्याक मात्रै हो कि पुल ब्याक मात्रै हो कि, हामीले यसलाई कुन हिसाबले चाहिँ ट्रिट गर्ने? किनकि यही कुराको सही एनालिसिसले तपाईँलाई सही पोजिसनमा रहन मद्दत गर्छ। किनकि यो यदि पुल ब्याक मात्रै हो भने एउटा सेलिङ अवसर हुन्छ भने यो एउटा बुलिसवाला क्यारेक्टर यो वृद्धिमा मिसिएको छ भने चाहिँ फेरि तपाईँले आफ्नो पोजिसन चेन्ज गर्नुपर्ने हुन्छ। अब के हुन सक्ला त? टेक्निकल एनालिसिस, अहिलेको समसामयिक माहौल, डेली एक्टिभिटिज, यी सबै कुराको संयोजन गरेर एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आज के के भयो त एकचोटि सरसर्ती निहालौँ। 5 अर्ब 51 करोडको कारोबार भएको छ। 1 करोड 22 लाख कित्ताको कारोबार भयो। आजको इन्ट्राडे निट एन्ड क्लिन छ, क्लियर कट सेन्टिमेन्ट छ कि बाइङ प्रेसर 11 बजे सुरु भयो र त्यो अन्तिमसम्म नै कायम भयो। आज 1 घन्टा चाहिँ एग्रेसिभ बाइङ प्रेसर भयो भने बाँकी 3 घन्टा चाहिँ बजार माथितिर टिक्यो। यसरी दुई किसिमको सिनारियो आजको बजारमा हामीले देख्न सक्छौँ। सेलिङ प्रेसरको प्रयास नभएको होइन, एउटा 12:30देखिको सेलिङ प्रेसर, अर्को 2 बजेदेखिको सेलिङ प्रेसर, तर यो दुइटै सेलिङ प्रेसरलाई बजारले डाइजेस्ट गरेको छ। यदि सेक्टर वाइज हजुरहरू हेर्नुहुन्छ भने म्युचुअल फन्डमा सामान्य गिरावट छ, त्योभन्दा बाहेक अरू सबै सेक्टर आज हरियो छ। आज म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 3 प्रतिशतभन्दा बढीले बढेको छ, त्यस्तै 3 प्रतिशतकै हाराहारीमा अदर इन्डेक्स बढेको छ अनि हाइड्रो पावर बढेको छ। बाँकी अरू सेक्टर पनि सकारात्मक छन्। 239वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 32वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरतिर एभरेस्ट कलर ल्याब अनि आरएलइएल, एसएआइएल, एसओएचएल र आरएसएमएल अनि टप लुजर्सतिर चाहिँ एएनएलबी अनि बाँकी 3टा डिभेन्चर, एउटा म्युचुअल फन्ड रहेको छ। डिभेन्चरहरूले एकदम दबदबा नै कायम गरे आर्थिक वर्षको ठ्याक्क अगाडि। अब भने केही सेलिङ प्रेसरतिर लगानीकर्ताको ध्यान गएको छ सेलिङतिर डिभेन्चरमा। एकेजेसिएल, आरएसएमएल, रिद्धि, कर्पोरेट र एनएचपिसीमा टर्नओभर धेरै छ। 67,000 ट्रान्जेक्सन भयो अनि 343वटा स्क्रिप्टको कारोबार भएको छ। आजको मोटामोटी सिनारियो के के भयो भन्ने कुरा यही नै हो। अब हामी बजारको अरू पक्षबारे छलफल गरौँ। बजारको अहिलेको कन्डिसन भनेको चाहिँ यो रिसेन्ट केही दिनदेखिको वृद्धि, गत हप्ता करिब 3 प्रतिशतले बजार बढेर बन्द भयो। सिनारियो एकदम फ्लिप भएको देख्न सकिन्छ। 50 दिनको मुभिङ एभरेजभन्दा माथि भएको स्टक्सहरू 25% पुगिसके। 200 दिनको मुभिङ एभरेजलाई बिट गरेको स्टक पनि लगभग त्यसैको हाराहारीमा पुगिसके भन्नाले यदि 100 चरम बुल हो भने करिब करिब चौथाइ जतिको बुल चाहिँ हामीले अहिले देखिराखेका छौँ भन्न सकिन्छ। 25% स्टक्सहरूमा चाहिँ बुलिस किसिमको सिनारियो यहाँबाट हामी अब्जर्भ गर्न सक्छौँ। पछिल्लो एक महिनादेखिको डाटाले भन्छ कि कमर्सियल ब्याङ्क, केही डिफेन्सिभ स्टक एकदम सेफ स्टकको रूपमा बजारले पर्फर्म गरिरहेछ र लिडिङ सेक्टरको रूपमा चाहिँ यो दुईटालाई हेर्न सकिन्छ, एउटा कमर्सियल ब्याङ्क, एउटा चाहिँ फाइनेन्स। अनि म्युचुअल फन्ड पनि अब के छ, साउन महिना म्युचुअल फन्डहरूले लाभांश धमाधम घोषणा गर्न थाल्छ। त्यो हिसाबले चाहिँ म्युचुअल फन्डहरू पनि अहिले अब ट्रेन्डिङमै हुने बेला चाहिँ हो। यो सिनारियोले चाहिँ बजारमा करिब करिब 25% स्टक्सहरू चाहिँ बुलिसमय भएको चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। अर्थतन्त्रको नेगेटिभ सेन्टिमेन्ट चाहिँ जारी नै छ। अर्थतन्त्रमा कुनै सुधार भएको हामी देख्दैनौँ। ब्याजदर अहिले नै बढ्ने सिनारियो पनि देख्दैनौँ। अर्थतन्त्र मा निजी क्षेत्रको मनोबल एकदम गिरेको, कर्जा प्रवाह हुन नसकेको चाहिँ यो सिडी रेसियोले चाहिँ भन्छ। यो सिडी रेसियोमा हायर हाईको सिनारियो हामीले वेट गर्नुपर्ने हुन्छ। यहाँ हायर हाई बन्न थालेपछि चाहिँ बल्ल ब्याजदरहरू पनि अलिकति बढ्दै जाने सम्भावना चाहिँ हुन्छ। यो एउटा मोटामोटी आउटलुक पछि अब टेक्निकल एनालिसिसतिर लागौँ। अहिलेको बजारको अवस्था चाहिँ वास्तवमा के हो त, टेक्निकल पाटोले के भन्छ, एकचोटि टेक्निकल पाटोलाई निहालौँ। बजार पछिल्लो हप्तादेखि राम्रो ट्रेन्डिङमा छ र यसको सुरुवात भएको थियो 14 जुलाईदेखि। आज लगातार पाँचौँ दिन बजार बढ्यो। योभन्दा अगाडि एक दिन सामान्य रातो क्यान्डल बनेको थियो, तथापि त्यो दिन पनि बजार बढेको हो। लगातार पाँचौँ दिन बजारले चाहिँ हरियाली दिएको छ है। अनि बजारले एउटा अघिल्लो हाई पनि ब्रेक गरेको छ, जुन म एकदम धेरै समयदेखि वेटिङ गरिराखेको थिएँ। एउटा न्यूनतम लेभलको फियर ब्रेक भएको छ। तसर्थ अब क्यान्डलको आधारमा हामी सकारात्मक हुन सक्छौँ। तलबाट भोल्युम पनि बजार बढेकै जस्तो गरी चाहिँ बढ्या छैन, जस्तो कि प्राइसले चाहिँ अगाडिको हाई ब्रेक गरिसक्यो तर भोल्युमले चाहिँ नगर्या हुनाले चाहिँ अलिकति अब आम लगानीकर्ताको सहभागिता चाहिँ अलिकति बाँकी छ है भन्न चाहिँ सकिन्छ। तर माथि अगाडिबाट एउटा फियर ब्रेक भएको चाहिँ हो है। लोवर लोको श्रृङ्खला टुटेर हायर हाईको श्रृङ्खला सुरु भएको छ, यो सकारात्मक पक्ष हो। केही इन्डिकेटरहरू पनि निहालौँ। आरएसआईको लेभल हेर्नुहुन्छ भने 61मा पुगेको छ, यसलाई ट्रेन्डिङ जोन भन्छ। एमएसिडीमा पनि सम्भवतः बाइङ सिग्नल आइसकेको छ, हिस्टोग्रामको नेगेटिभ एरियामा छ। अर्को चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि ब्रेक गरेर बजार अप्पर ब्यान्डमा टच भइसकेको अवस्थामा सर्ट टर्म एङ्गलबाट बजारको डिस्ट्रिब्युसन चाहिँ अहिले देखिँदैन। बजार डिस्ट्रिब्युसनलाई समाप्त पार्दै एकुमुलेसनतिर गएको अवस्था चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। अब शङ्काका केही कुराहरू छ जसमा हामी एकदम सचेत हुनुपर्छ। शङ्काको एक नम्बर कुरा भनेको चाहिँ के हो भन्दाखेरि जस्तो बजारमा कुनै स्पेसिफिक न्युजको आधारमा यदि कुनै बजारले त्यसैको आधारमा लिड गरिरहेछ भने त्यो चाहिँ कहिलेकाहीँ नटिक्न सक्छ। यो मेरो एउटा डाउट हो। जस्तो अहिलेको रिसेन्ट वृद्धिमा चाहिँ के हो त यसको साइकोलोजी यसको पछाडि भन्दाखेरि चाहिँ यो सेयर बजार सुधार्न प्रधानमन्त्रीको एक्सन, इन्ट्राडेदेखि सर्ट सेलसम्मका गाँठो फुकाउन निर्देशन भन्ने कुरा छ एउटा। मतलब प्रधानमन्त्रीले नै यो सेयर बजार किन घटिरहेछ, लगानीकर्तालाई किन हाम्रो सरकार आएपछि नेगेटिभ सेन्टिमेन्ट भयो, यो विषयमा चासो लिएपछि अलिकति केही हुन्छ कि भनेर लगानीकर्ताले सायद सोचे। अनि यो अर्थमन्त्री स्वर्णिम वाग्लेको सचिवालयबाट पनि सेयर बजारप्रति हामी नेगेटिभ होइनौँ, बजारको दिगो विकासमा हामी छौँ, हल्ला फैलाउनेहरूको कुरा नसुन्नु, सरकारको एउटा दिगो एक्सनमा चाहिँ बिलिभ गर्नु भन्ने जस्तो आशयको कुराहरू आएपछि ए सरकार बाहिर प्रचार भए जस्तो सेयर बजार ध्वस्तै पार्न त लाग्या होइन रहेछ भन्ने किसिमको एउटा सेन्टिमेन्ट बढ्दै गएपछि चाहिँ यो वृद्धि हुँदै गएको हो। तपाईँलाई एउटा कुरा फेरि पनि म सम्झाउन चाहन्छु, यस्तै किसिमको कुराहरू यहाँ पनि भएको थियो। जस्तो यहाँ पनि बजार राम्रो बढेको थियो, तर त्यो टिकेको थिएन नि त। मलाई यो वृद्धिको बेला बेलामा चाहिँ कम्पेयर गर्न चाहिँ मन लाग्छ। मलाई यस्तो धेरै अनुभव छ कि हामीसँग कि ठ्याक्कै लगानीकर्ताहरूको आन्दोलन हुने या नियमनकारी निकायले उनीहरूलाई आश्वासन दिन एउटा यस्तो बोल दिने, अनि 2 दिनको लागि बजार त्यसले पोजिटिभ रियाक्सन दिने, अनि नेक्स्ट टाइमदेखि फेरि एज it is हुने टाइपको सिनारियो हामीले कति देखेको छ कि। त्यो भएको हुनाले यो एउटा पाटो चाहिँ म शङ्काकै घेरामा राख्छु हैन। अब प्राइसले चाहिँ हायर हाई ब्रेक गरेको कुरा साँचो हो, भोल्युमले साथ दिन केही बाँकी छ, यो एउटा पनि अलिकति त्यो डाउटको एङ्गलमा राख्न मिल्यो। बजारले हायर हाई ब्रेक गरेको छ, अबको गिरावटले यो लो नतोडिकन बजारले चाहिँ गिरावट त अब भोलि या हुनसक्छ या एउटा करेक्सन आउन सक्छ, करेक्सन हुनु ठुलो कुरो होइन, तर जतिले बढ्यो त्योभन्दा बढीले करेक्सन हुनु भएन होइन। त्यो भनेको चाहिँ मेरो एउटा टिपिकल एनालिसिस हो। केही मल्टिपल मुभिङ एभरेजहरू हेरौँ, किनकि बुलको परीक्षा वृद्धिमा होइन गिरावटमा हुन्छ क्या। अब मल्टिपल मुभिङ एभरेजहरू हेर्नुहुन्छ भने चाहिँ हामी के देख्छौँ त भन्दाखेरि एउटा मुभिङ एभरेज कति 14 दिनको पार गर्यो, त्यस्तै 21 दिनको पनि पार गर्यो, अनि अर्को 35 दिनको पनि पार गर्यो, 50 दिनको पनि पार गर्यो होइन। अधिकांश मुभिङ एभरेजहरू चाहिँ ब्रेक हुँदै गएको अवस्थामा चाहिँ हामीले एउटा बजारले स्ट्रेन्थ गेन गरिराखेको कुरा पनि हामीले चाहिँ ख्याल गर्नु चाहिँ पर्छ। यो एउटा यो मुभिङ एभरेज बाँकी छ होइन। यो भनेको चाहिँ प्लट 5 भनेपछि 100 डेजको मुभिङ एभरेज ब्रेक हुन बाँकी छ। अदरवाइज सबै ज्यादातर मुभिङ एभरेजहरूले चाहिँ बजारलाई बिट गरिसकेका छ भनेपछि हामीले पोजिसन थप्दै जान मिलो। यस्तो भएपछि भविष्य के हुन्छ तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। तर बजार लोवर लो लोवर हाईमा हुन्जेल चाहिँ हामीले एउटा पोजिसन होल्ड गर्नुपर्छ, रोक्नुपर्छ। त्यहाँ सेलिङतिर केही रिवार्ड हुने हो, बाइङतिर केही रिस्क हुने हो। यदि बजारले हायर हाई बनाउँदै जान्छ भने स्टप लसलाई ठ्याक्कै एउटा लेभलमा मेन्टेन गर्ने, जस्तो कि अहिले आएर हामी स्टप लस जसलाई हामी रेसिस्टेन्स भन्थ्यौँ नि, जसको ब्रेकको आधारमा ए डिस्ट्रिब्युसन त सकिएछ टाइपको कुरा गर्छौँ, हो त्यही नै स्टप लस हुन्छ। 2673लाई स्टप लस बनाउँदै केही सर्ट टर्ममा रिस्क लिन मिलो। अनि अबको गिरावट जतिले बढेको छ नि, यो लम्बाइ जति देख्नुभयो त्योभन्दा धेरै हुनु भएन। अर्थात् बजारले 2565देखि लो 2550देखि 2565सम्मको जुन एउटा बिन्दु छ त्यसलाई प्रोटेक्ट गरुन्जेल हामी चाहिँ आशा गर्न सक्ने अवस्था छ है। त्यो छ। अब मैले अघि नै भनेको सिनारियो भने जस्तै मौद्रिक नीति त्यही हो, बजेट त्यही हो। अब फोर्थ क्वार्टरको रिपोर्ट आउन आइराखेको छ, आउन बाँकी छ। अनि त्यसपछि अरू डिभिडेन्ड सिजन चलिरहेछ भनेपछि अब लङ टर्म इन्भेस्टरहरूले आफ्ना स्टक होल्ड गर्दाखेरि पनि इन्डेक्सलाई चाहिँ अलिकति इम्प्रुभ चाहिँ हुन्छ। मलाई त्यो हिसाबले पनि यो वृद्धिले चाहिँ एउटा लगानीकर्तालाई ठुलो राहत दियो कि जस्तो पनि मलाई चाहिँ लाग्छ होइन। किनकि अब त डिभिडेन्डको सिजन आयो भनेपछि होल्डिङको प्रोभाबिलिटी त केही बढ्छ नि त। त्यो हिसाबले पनि अब यिनै मुभिङ एभरेजहरूलाई हामीले विचार गर्ने हो भने पनि हाम्रो अन्तिम स्टप लस भनेको अब 2700, 2627 करिब आजबाट 100 अङ्कको बिलो हुन्छ। भनेपछि बजारको इम्प्रुभमेन्ट चाहिँ छ। मैले त्यही भनेको यी सेम नीतिगत कुराहरूमा अब प्रधानमन्त्रीले बोल्नुभयो, अर्थमन्त्रीले बोल्नुभयो भनेपछि एउटा सेन्टिमेन्टल हिसाबले जति बढ्ने हो त्यो बढ्यो। अब चाहिँ रियल मनी आयो कि आएन भन्ने कुरा चाहिँ अबको सप्लाईमा बुलको परीक्षा हुन्छ है त। अनि अलवेज प्राइसलाई रेस्पेक्ट गर्नु होला। मैले यहाँ माथिदेखि लोवर लो लोवर हाई बन्दै गर्दा डाउन ट्रेन्डमा केही रिवार्ड हुने, सेलिङमा केही रिवार्ड हुने, बाइङमा रिस्क हुने भने जस्तै यदि हायर हाई बन्दै जान्छ भने सेलिङमा केही रिस्क हुने, बाइङमा केही रिवार्ड हुने भनेपछि हामी अलवेज पोजिसन स्विच गर्न हामीले अप्ठ्यारो मान्नु हुँदैन। त्यो प्राइसको भर्डिक्टलाई मान्दै हामी अगाडि बढ्नुपर्छ। हामी एउटै ट्रेन्डमा हामी इमोसनल एट्याचमेन्ट गर्नु हुँदैन, डाइनामिक बन्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। रिस्क म्यानेजमेन्टको प्रिन्सिपल पनि त्यही हो है त। अब फ्लोरसिट एनालिसिसले चाहिँ के भन्छ त? अब एकचोटि फ्लोरसिट एनालिसिस पनि निहालौँ। आज ठुला ब्रोकर हाउसमा के के भयो भन्ने कुरा। असार मसान्तसम्म फ्लोरसिट एनालिसिस गरेर खासै कन्क्लुजन निकालिएन, किनभने जति हेऱ्यो डिभेन्चरै डिभेन्चर कारोबार भएको, इक्विटीतर्फको प्रोपर एनालिसिस हुँदैन भनेर मैले फ्लोरसिटलाई केही होल्ड गरेँ। अब 58 सबैभन्दा ठुलो ब्रोकर बाइङ ज्यादा छ। अर्को ब्रोकर छ 45 नम्बर, ठुलै ब्रोकर हो, बाइङ ज्यादा छ। 48 नम्बर ठुलै ब्रोकर हो, बाइङ नै ज्यादा छ भने एउटा 34बाट सेलिङ ज्यादा छ, 44बाट सेलिङ ज्यादा छ, बाँकी अरू थप तपाईँको 62बाट समेत बाइङ ज्यादा छ। भनेपछि यदि उत्कृष्ट कतिवटा 1 2 3 4 5 6वटा ब्रोकरको कुरा गर्ने हो भने दुईटाबाट मात्रै सेलिङ छ भने बाइङबाट के अरे चारवटाबाट चाहिँ तपाईँको बाइङ नै ज्यादा छ। यसले पनि आशावादी लगानीकर्ताको जमात चाहिँ बढ्दै नै छ। फेरि पनि भने रिस्क म्यानेजमेन्ट की प्रिन्सिपल हो। हामी बजारको ट्रेन्ड अनुसारै अगाडि बढ्छौँ। अहिलेलाई डिस्ट्रिब्युसन करेक्सन केही समाप्त भएको हो कि जस्तो हाम्रो टेक्निकल चार्टले भन्छ। बाँकी अरू कुरा नेप्सेको कुरा भयो नि, तपाईँले त नेप्से किन्ने होइन, स्टक किन्ने होला। स्टकको चार्ट हेरेर जस्तो कि नेप्सेमा प्रोपर हाइयर हाई या भनौँ एकदम एक्सट्रिम बुलिस, भोल्युमले साथ दिन बाँकी यस्ता कुराहरू गरियो होला होइन। तर 25% स्टक्स त 50 दिनको मुभिङ एभरेजबाट नि माथि छ, तपाईँको 200 दिनकोबाट पनि माथि छ। बाँकी 75% स्टकहरूमा चाहिँ कन्फर्मेसन बाँकी होला। यी कुराहरू चाहिँ तपाईँ त्यही हेरेर गर्नुहोला है त। तसर्थ अब मैले सुरुमा रेज गरेको कुराको कन्क्लुजन पनि के बजार अब बुलिसतिरै लम्केको हो त भन्ने कुरा चाहिँ अब एउटा मेरो त्यो दुईटा डाउटको पाटो क्लियर हुनासाथ हामी यो कन्क्लुजनमा जान्छौँ। मैले अझै चाहिँ त्यो हतार गरेको छैन त्यता एनालिसिस गर्न, तथापि सर्ट टर्मको लागि एटलिस्ट सर्ट टर्मको लागि डिस्ट्रिब्युसन मा चाहिँ बजार छैन भन्नेसम्म चाहिँ मिलो है त। हस् त, आजको लागि यो एनालिटिकल पाटो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।